संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम अन्तर्गत साना अनुदान कार्यक्रमको आर्थिक सहयोगमा दिगो कृषि संस्था नेपाल इन्सानले सन् 2013 सेप्टेम्बरदेखि सन् 2014 डिसेम्बरसम्म 16 महिनाका लागि मकवानपुर जिल्लाको हाँडीखोला गाविस वडा नम्बर 4 मा व्यावसायिक प्राङ्गारिक तरकारी उत्पादन कार्यक्रम सुरुवात गरेको थियो। मकवानपुर र बारा जिल्लाको सिमाना स्थित चुरिया पहाडको श्रृङ्खलाको दक्षिण काखमा र राप्ती नदीको उत्तरपट्टि पर्सा वन्यजन्तु आरक्षणको मध्यवर्ती क्षेत्रभित्र रहेका मानव बस्तीहरू ठाडो खोला र भुन्द्रुङ खोलाको दायाँ बायाँ र बीचमा रहेका छन्। यी बस्तीहरूमा 685 परिवार बसोबास गर्दछन्, जसमध्ये 99% घरधुरी तामाङ बस्ती रहेको छ। हेटौडाबाट पूर्व पश्चिम राजमार्गको 11 किलोमिटर पूर्व बस्तीपुर बजारबाट दक्षिणतिर राप्ती खोला कटेर 3 किलोमिटर ठाडो खोलै खोला हिँडेपछि यो गाउँको सुरुवात हुन्छ र चुरियाको श्रृङ्खलामा गएर टुङ्गिन्छ। यहाँका बासिन्दाको मुख्य पेसा भनेको कृषि हो, तर थोरै जग्गाको स्वामित्व, ढुङ्ग्यानसहितको भिरालो जमिन, धेरै स्थानहरूमा सिँचाइको असुविधा, गुणस्तरहीन माटो, संस्थागत विकासको कमी, प्रविधिहरूको जानकारीको कमी इत्यादि कारणहरूले गर्दा यहाँको कृषि कर्म निर्वाहमुखी रहेको छ। त्यसैले यहाँका मानिसहरू जीविकोपार्जनका लागि आर्थिक आम्दानी गर्न देशको अन्य क्षेत्र तथा विदेशी मुलुकतिर गइरहेका छन्। यस्ता समस्याहरूलाई केही मात्रामा भए पनि न्यूनीकरण गर्नका लागि संयुक्त राष्ट्रसङ्घ कार्यक्रम अन्तर्गत विगत 15 वर्षदेखि नेपालमा विश्व वातावरण कोषको साना अनुदान कार्यक्रमले जापानको साटोयामा इनिसिएटिभसँगको सहकार्यमा मकवानपुर जिल्लाका पश्चिम उत्तरतिर रहेका 10वटा दुर्गम गाविसमा पिछडिएका तामाङ र चेपाङ समुदाय बसोबास गरेका स्थानमा नमुना कार्यक्रमका रूपमा यो परियोजनाको सुरुवात भएको हो।
र इन्सानले हाँडीखोला गाविसमा खास गरेर यो पिछडिएका जनजाति, खास गरेर तामाङ जातिको बसोबास भएको ठाउँमा जैविक खेती प्रणालीमा चाहिँ यो जैविक मल र जैविक विषादी प्रयोग गरेर त्यहाँको त्यो बिग्रेको माटोको सुधार गरेको कार्यक्रम र साथसाथै नगरे बालीको सुरुवात गरेको छ। यसबाट स्थानीय जनता लाभान्वित भएका छन्। यो जैविक खेती, खास गरेर तरकारी खेती, नगरे बालीको अभ्यास गरेर त्यहाँको स्थानीय समुदायले नगदे बालीहरू लगाउने र त्योबाट चाहिँ फाइदा गर्ने जुन यो डेमोन्स्ट्रेसन प्रदर्शन भइरहेको छ, यसले चाहिँ स्थानीय स्तरमा खास गरेर ल्यान्डस्केप लेभलमै त्यो 10वटा गाविस लगायत विभिन्न बाहिरबाट आउने किसानहरूलाई पनि सिकाइ गर्ने मौका मिलेको छ। यो अत्यन्त फलदायी छ र महत्त्वपूर्ण छ।
अब हाँडीखोलामै केन्द्रित गर्नुपर्ने कारण चाहिँ के छ भन्दाखेरि त्यहाँ एकदमै धेरै विषादीहरू प्रयोग हुने, जिल्लाकै रेकर्डबाट हेर्दाखेरि पनि हाँडीखोलामा आक्रान्त छन् यो विषादीको उसमा। अर्को दोस्रो चाहिँ यो क्षेत्र बफर जोन, पर्सा जिल्लाको बफर जोन क्षेत्र भएकोले पनि यो वन्यजन्तुको संरक्षण गर्नेको हिसाबले पनि यो एउटा महत्त्वपूर्ण क्षेत्र हुन्छ। त्यसैले यो दुईटालाई हामीले हेरेर यो कार्यक्रम हाँडीखोलामा हामीले सञ्चालन गऱ्यौँ, जसको कार्यक्रमको मुख्य उद्देश्य भनेको त्यहाँका लोकल अथवा स्थानीय जनताले आफ्नो जीविकोपार्जन गर्नको लागि आफ्नै तर्फबाट आफैले नै गर्न सक्ने क्रियाकलापहरू सुरु गरेर उहाँहरूसँग जे छ त्यसैबाट सुरु गरेर यो अगाडि बढाउने चाहिँ हामीले प्रयास गरेका हौँ।
यस दिगो कृषि संस्था नेपालले विशेषतः छोटो अवधिकै कार्यक्रमबाट भए पनि यहाँका समुदायको कृषि पेसाबाटै आयस्तर सुधार गर्न जैविक विविधताको संरक्षण, माटोको सुधार तथा कृषिमा आधारित आयमूलक कार्य, विशेषतः तरकारी खेती, फलफुल खेती र पशुपालन गरी आयमूलक कार्यमा एउटा नमुना कार्यक्रम विकास गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो।
छोटो अवधिको प्रोजेक्ट भए पनि यो चाहिँ एउटा डेमोन्स्ट्रेसन प्रोजेक्ट अथवा चाहिँ नमुनाको रूपमा चाहिँ प्रोजेक्ट हामीले चाहिँ कार्यक्रम लागू गरेका छौँ यहाँ। र यो छोटो अवधिमा हामीले यहाँको चाहिँ विशेष गरेर यहाँको चाहिँ बढी जनजाति बसोबास भनेको चाहिँ झन्डै झन्डै 99% जनजाति चाहिँ तामाङ जनजातिहरूसँग हामी मिलेर काम गरिरहेका छौँ। र त्यसमा चाहिँ उहाँहरूको आर्थिक स्थिति सुधार अथवा उहाँहरूको चाहिँ खाद्य सुरक्षा जीविकोपार्जनलाई हामीले काम गरेका छौँ। उहाँहरूको कृषि पेसामा निरन्तरताको लागि हामी चाहिँ दिगो कृषिका प्रविधिहरू यहाँको स्थान विशेष अनुसार चाहिँ हामीले विशेष गरी यहाँको चाहिँ समस्या भनेको चाहिँ दिगो कृषिको कुनै पनि अरू चाहिँ सरकारी तथा गैर सरकारी संस्थाहरूको अनुपस्थित भएको हुनाले हामीले उहाँहरूको चाहिँ आर्थिक स्थिति सुधारलाई एक नम्बरमा हामीले फोकस गरेर भनेको कृषिमा हो। र त्यसमा पनि हामीले उहाँहरूको चाहिँ हामीले यो कार्यक्रम चाहिँ हाम्रो फेज आउट भइसकेपछि सकिसकेपछि पनि यसलाई निरन्तर दियोस् भनेर हामीले संस्थागत विकास, दिगो कृषि प्रविधिको नयाँ प्रविधि हस्तान्तरण र त्यो चाहिँ स्थान विशेष अनुसार र त्यसपछि आएर चाहिँ हामी चाहिँ सरकारी तथा गैर सरकारी संस्थाहरूसँग उहाँहरूको चाहिँ समन्वय, जसले गर्दाखेरि उहाँहरूले त्यो काम चाहिँ निरन्तरता दियोस् भनेर यो तिनवटा कुरामा रहेर हामीले चाहिँ काम गरेका छौँ।
आयोजनाको दिगोपनाको लागि र भविष्यमा पनि यहाँका समुदायहरूले संस्थागत रूपमा कृषि कार्यलाई व्यवसायको रूपमा अगाडि बढाई आर्थिक आम्दानी गरोस् भन्ने हेतुले कार्यक्रमको सुरुवातमा नै संस्थागत विकासको आवश्यकता महसुस गरी 10वटा समूहहरू गठन गरी 210 परिवारलाई समेटेर मासिक बचत सङ्कलन गरिएको थियो। त्यही परिवारका सदस्यहरूलाई विशेषतः दिगो कृषि, तरकारी खेती, माटो सुधारका विषयहरूमा प्राविधिक छलफल गरी ज्ञान तथा सिप हस्तान्तरण गर्ने कार्य गरियो भने त्यही समूहका सदस्यहरूबाट छोटो समयमा नै एक कृषि सहकारी दर्ता गरियो, जसमा हाल 160 जना शेयरधनी सदस्यहरू छन् भने यस संस्थाले रु 4 लाख बिउ पुँजी अनुदान दिएको रकम र सदस्यहरूको सेयर पुँजी बचत रकम सहित 8,50,000 रुपैयाँ समुदायको सामूहिक सम्पत्ति जम्मा गरिसकेको छ, जसबाट सेयर सदस्य कृषकहरूले विभिन्न कृषि कार्यको लागि ऋण लिई व्यावसायिकतातर्फ उन्मुख हुँदैछन्।
पहिला पहिला त अब समूह गठन पहिला सुरुमा अलिअलि भएको थियो, त्यहाँबाट फेरि बिचमा छोडेर चाहिँ कतिपय समस्याहरू थप्पा भइरहेको थियो। अनि पछि चाहिँ दिगो कृषि संस्था आइपुगेर चाहिँ अहिले धेरै राम्रो ठुलो योगदान पुर्याउनु भएको छ। महिलाहरूमा चाहिँ शिक्षा कमी थियो, अलिकति शिक्षा भएर पनि अलि शिक्षा पनि अगाडि अलिकति सचेतना भएको जस्तो अनुभव भइरहेको छ।
अब यो संस्था आइसकेपछि यो गाउँमा पनि अलिकति केही परिवर्तन भएको छ। त्यो सँगसँगै म पनि केही परिवर्तन भएको छ। यो संस्थाको विभिन्न ट्रेनिङले, विभिन्न चाहिँ यो खेती गर्ने प्रविधिले।
कृषि खेती गर्नेहरूलाई चाहिँ बिउ चाहिँ 50% अनुदानमा दिनुभएको छ। हाम्रो चाहिँ यता सरी ढाबमा चाहिँ सिँचाइको कमीले गर्दा चाहिँ फेरि चाहिँ तरकारी त्यति फस्टाउन सकेको छैन। अलिअलि चाहिँ तरकारीको रूपमा खानाको रूपमा खाना पनि धेरै तरकारी खाएर पनि सकिँदैन, बेच्न पनि धेरै होइन, थोर थोरै मात्र बेचिरहेको छौँ। अनुदानमा ल्याएर पनि रोपेर अहिले कृषकहरूलाई चाहिँ धेरै फाइदा भइरहेको छ।
अलिक ग्यागरा थियो, तपाईँको यसरी गर गर पनि राम्रोसँग बनाइँदैन थियो। अनि अलिक पाखो पाखो यो भिरालो जग्गा हो, भिरालोमा खासै त्यसरी व्यवस्थित तरिकाले काम गर्दैन थियो, अलिक ढुङ्गा चाहिँ बढी हुन्थ्यो। अहिले चाहिँ हामीले ढुङ्गा पनि अलिकति छानेर दायाँ बायाँ फाल्ने, तरकारी रोप्ने भइसकेपछि अलि राम्रो भएको छ। पहिलो यसरी तरकारी खेतीहरू पनि हुँदैन थियो सर, होइन। यसमा मकै लाउँथ्यो, कोदो लाउँथ्यो, यस्तै चाहिँ थोरै कोदोहरू मकैहरू लाउँथ्यो, बस यति मात्रै थियो। यसरी तरकारी रोप्ने तपाईँको यहाँ यति धेरै मलजल पनि त्यसरी राम्रो हुँदैन थियो। तपाईँको गोठ सुधार प्रक्रिया पनि थिएन। हामीलाई चाहिँ अब कहाँ हुन्छ गाईले बाँध्ने, अनि त्यही तरिकाले आफ्नै तरिकाले खेती गर्थ्यो। अब यो अहिले आएर चाहिँ हामी केही परिवर्तन चाहिँ हुन सकेको छ।
तरकारी खेती नगर्नेहरूलाई अब ब्याडे बोकाहरू वितरण गर्नुभएको छ, अनि उन्नत जातको बोका ल्याएर दिनुभएको छ। अनि ब्याड के अरे गाउँ के अरे समुदायहरूले चाहिँ बोका ब्याडमा ल्याएर चाहिँ यहाँ बोकासँग ल्याएर चाहिँ उहाँहरूले के अरे पैसा के अरे गर्नुभएको छ। गोठ सुधार चाहिँ अब तरकारी खेतीको लागि चाहिँ गरे हो। मूत्र सङ्कलन गरेर तरकारीहरूमा सिँचाइको रूपमा पनि औषधिहरूको रूपमा पनि प्रयोग गर्न सकिन्छ भनेर चाहिँ इन्सान संस्थाहरूले चाहिँ भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले पनि गोठ सुधार गरेको छु। अनि तरकारीको लागि मूत्र सङ्कलन धेरै नभएर थोरै मात्रामा गरेर अलिअलि तरकारीमा व्यवस्थापन गर्दैछु।
कृषिलाई उत्पादनमूलक बनाउनका लागि सबैभन्दा आवश्यक पर्ने भनेको गुणस्तरीय माटो हो, तर यहाँको मुख्य समस्या भनेको नै ढुङ्ग्यान सहितको गुणस्तरहीन माटो हो। त्यसैले यस संस्थाले यहाँको माटो सुधारका लागि प्रत्येक परिवारमा केही न केही वस्तुभाउ रहेको र त्यसबाट राम्रो मल बनाएर प्रयोग नभइरहेको अवस्थामा सर्वप्रथम गोठ तथा भकारो सुधार गरेर स्थानीय स्तरमा नै उपलब्ध स्रोतको उपयोग गरी माटो सुधार गर्न अभियानकै रूपमा सञ्चालन गर्ने लक्ष्य लिएको थियो।
जसमा यस संस्थाले सिमेन्ट उपलब्ध गराएको थियो भने अन्य सम्पूर्ण आवश्यक सामग्रीहरू कृषकहरू आफैले जो गरेका थिए, जसबाट 100वटा गोठ तथा भकारहरू निर्माण गर्ने लक्ष्य लिए तापनि 130वटा निर्माण गरिसकिएका छन्। त्यसैगरी तरकारी खेतीलाई व्यावसायिकतातर्फ उन्मुख गराउने उद्देश्यले तरकारी खेती गर्ने क्षेत्रफल बढाउन 50% अनुदानमा विभिन्न तरकारीको बिउ वितरण गरी विशेष गरेर खोलाको बगर र कमसल जमिनहरूमा तरकारी खेती गर्न प्रोत्साहन गरिएको थियो, जसको परिणामस्वरूप अहिले यहाँका कृषकहरू गोठ तथा भकारो सुधार गर्नुका साथै तरकारी खेती गर्न निकै हौसिएका छन्।
हाम्रो दिगो कृषि सहकारीका बचत गर्ने शेयर सदस्यहरू बढाएर जानेछ र अनि दिगो कृषि संस्था गइसके पछाडि हाम्रो सबभन्दा निरन्तर हाम्रो अगाडि यो 4 नम्बर वडालाई चाहिँ हामीले बढाएर शेयर सदस्य बढाएर जाने अनि हाम्रो समूहहरूलाई पनि निरन्तर अगाडि बढाउने र गाविस यो जुन गाविसबाट सहयोग लिने र जिल्ला कृषि सेवाबाट सहयोग लिने र पशु सेवा कार्यालयबाट सहयोग लिने भन्ने हाम्रो चाहिँ त्यसरी हामी अगाडि बढिरहेछ। र
हाल तरकारी खेती गर्ने क्षेत्रफल बढ्नुको साथै उत्पादकत्व बढ्दै गएकोले त्यसको बजारीकरणको लागि समेत सहकारी संस्थाको व्यवस्थापनमा कृषि उपज सङ्कलन केन्द्र सञ्चालनमा ल्याउन सहकारी संस्था लागि परेको छ।
दाइ यो के हो यो?
यो सङ्कलन केन्द्र हो सर यो।
ए के को सङ्कलन केन्द्र हो यहाँ?
यहाँ उत्पादन गर्ने तरकारी, जस्तो तरकारी भनौँ होइन, माछा
उत्पादन भएको चिज जति सबै यहाँ ल्याएर
यहाँ सङ्कलन गरेर यहाँ अन्त लाने हो, किसानले यहाँ ल्याएर बेच्ने।
बोका।
दिगो कृषि संस्था नेपालले यस क्षेत्र मध्यवर्ती क्षेत्रभित्र पनि रहेको हुनाले यहाँको जैविक विविधताको संरक्षणको लागि जनचेतना अभिवृद्धि गर्नका लागि यहाँका युवा तथा विद्यार्थीहरूलाई पर्सा वन्यजन्तु आरक्षणबाट स्रोत व्यक्ति आमन्त्रित गरी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको थियो। साथै विविध बोट बिरुवाहरू विशेष गरी फलफुलका बेर्नाहरू जस्तै आँप, लिची र रुख कटहर 50% अनुदानमा र पशुपालनको लागि साथै भू संरक्षणका लागि पनि भनेर 20 हेक्टर जग्गाका लागि 26,000 अमृस्योको बिरुवा अनुदान वितरण गरियो, जसबाट उक्त क्षेत्रमा बिस्तारै जैविक विविधता बढ्नुको साथै आर्थिक आम्दानी पनि वृद्धि हुँदै गइरहेको छ। त्यस्तै सिँचाइ सुविधा नभएको बस्तीहरूमा पशुपालनलाई 50% अनुदानमा उन्नत जातका 7वटा ब्याडे बोकाहरू वितरण गरी आर्थिक आयमा टेवा दिने कार्य भइरहेको छ। उक्त बोकाहरूले यस वडाको मात्र नभई छिमेकी बस्तीहरूमा पनि सेवा दिइरहेका छन्। त्यसैले भविष्यमा निरन्तर रूपमा यहाँको माटो सुधार, जैविक विविधताको संरक्षण तथा प्राङ्गारिक खेती गरी यहाँका समुदायहरूको आर्थिक स्थिति सुधार हुँदै जाओस्, यही नै दिगो कृषि संस्था नेपाल इन्सानको शुभकामना रहेको छ।